Subscribe and press the bell icon to never miss any update.
नाइका स्वेता खड्काले हिरासतमा रहेका पत्रकार रवि लामिछानेलाई चितवन पुगी भेट गरेर आएकी छन्। उनले आफूले रविसँग भेटेपछि आफ्ना मनमा लागेका कुरा र रविसँग भएका कुराहरू आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरेकी छिन्। स्वेता खड्काले रवि लामिछानेलाई भेटेर आएपछि आफ्नो फेसबुकमा यस्तो लेख्छिन्। यो अँध्यारो केही बेरको लागि मात्र हो, भोलि बिहान फेरि सूर्य उदाउनेछ र नयाँ दृश्य छर्लङ्ग देखिनेछ। आदरणीय रवि लामिछाने दाईसँग आज भरतपुर कारागारमा भेट्दा उहाँले बोलेको यो वाक्यले मेरो मन छोयो। कसुर साबित नभए तापनि कसुरवार सरह जीवनयापन गरिरहेका रवि दाईसँगको 2 मिनेटको त्यो भेटमा उहाँले मेरो स्वास्थ्य अवस्था मात्र होइन, सिन्धुपाल्चोकमा निर्माणाधीन माझी बस्तीको बारेमा पनि सोध्न भ्याउनुभयो। म रवि दाईसँग जेलभित्र 2 मिनेटको भलाकुसारी गरिरहँदा बाहिर उनै रवि दाईको समर्थनमा घन्किरहेको केही नाराहरूले हामी बीचको संवादमा अवरोध खडा गरिरहेको थियो। 36 डिग्रीको उग्र तापमा गुन्जिरहेको हाम्रो देश हाम्रो रवि प्राणभन्दा प्यारो छ भन्ने आवाजलाई म स्पष्ट सुनिरहेकी थिएँ। त्यही आवाजका बीचमा हाम्रो संवाद चलिरहेको थियो। निश्चित अवधिभित्र समूहमा भेट्नुपर्ने नियम अनुसार हाम्रो ठूलो टोली रवि दाईलाई भेट्न गएका थियौँ। रवि दाईलाई कैदीको रूपमा टाढैबाट पहिलो दृश्य मेरो आँखामा पर्दा मनमा चसक्क काँडा बिजेसरी भएको थियो। त्यतिखेरै मैले सम्झेँ, केही वर्ष अगाडि मैले रवि दाईको बारेमा सम्प्रेषण गरेको लेख, रवि लामिछाने जस्ता न्यायिक व्यक्तिको पक्षमा लेखिएको मेरो त्यो लेखको शीर्षकभित्र लुकेको भावलाई नपढी धेरै व्यक्तिले मलाई नकारात्मक प्रतिक्रिया दिए। मलाई अपाच्य हुने खालका अपशब्दहरू प्रयोग गरिए, तर म सधैँ न्याय र सामाजिक हितका पक्षमा उभिने एउटा अबला नारी। मैले आजसम्म कुनै राजनीतिक दलको सदस्यता लिइनँ र कुनै व्यक्तिलाई कुनै एउटा राजनैतिक दलको कार्यकर्ताको रूपमा व्यवहार र वा सोही अनुरूपको सङ्गत गरिनँ। मलाई मानवीयता भन्दा कुनै दल, धर्म, वर्ग ठुलो छ जस्तो कहिल्यै महसुस भएन। जतिखेर मैले रवि लामिछाने दाई जस्तो असल व्यक्ति सतीले सरापेको यो देशमा काम छैन र उहाँलाई टुँडिखेलमा लगेर फाँसी दिनुपर्छ भन्ने लेख सम्प्रेषण गरेका थिएँ। त्यो बेला नेपाली काङ्ग्रेस सरकार थियो र मलाई त्यसबेला काङ्ग्रेसका झोलेहरूले नेकपा एमाले या माओवादीको संज्ञा दिएका थिए। आज म रवि दाईलाई चितवनमा भेटेर फर्किँदा यतिखेर नेकपाको सरकार छ, अब म ढुक्क छु। मलाई नेकपाको केही झोले कार्यकर्ताले अब नेपाली काङ्ग्रेस वा राजावादी दलको बात लगाउनेछन्। मलाई कहिले काङ्ग्रेस, कहिले एमाले या माओवादीका साथ राजावादी दलको सक्रिय कार्यकर्ताको बात लाग्नु कुनै नौलो पनि रहेन। यदि राम्रो मान्छेलाई हाम्रो मान्छेको रूपमा लिँदा कुनै दल वा वर्गको आरोप लाग्छ भने म त्यो आरोपलाई सहर्ष स्वीकार गर्न तयार छु। मलाई आरोपको कुनै कुराहरूले फरक पर्नेवाला छैन। म न्यायप्रेमी नारी, म स्वतन्त्रको पक्षधर। मलाई निष्पक्ष निष्कपट छानबिनको अन्तिम निर्णय मान्य हुनेछ। शालिग्राम पुडासैनीकी विधवा श्रीमती सम्झना पुडासैनीको उजाड सिउँदो र रवि लामिछाने दाईकी निर्दोष श्रीमती निकिता पौडेलले पनि न्याय पाउनुपर्छ। न्याय नडगमगाओस् र जे भएको हो त्यही देखियोस्, जे बितेको हो त्यही लेखियोस्। न्यायालयप्रतिको हाम्रो आस्था, विश्वास र भरोसा ओइलाएर नजाओस्, मेरो कामना।